दाजु नमस्कार।
नमस्कार भाइ।
यो चाहिँ काजी घरको चाहिँ सबै कुरा मन परेर मैले पनि यसलाई साथ दिनलाई खोजेको छु। यसका विशेषताहरू के के छन् यसको बारेमा अलिकति दाजुले विस्तृत जानकारी गराइदिनु हुन अनुरोध गर्दछु।
ल धन्यवाद भोला भाइ। भोला भाइलाई एकदमै विशेष विशेष स्वागत अनि नमस्कार छ। काजी खाजाको पहिलो प्रथम त विशेषतः यहाँ माटाको भाँडामा पानी राखिन्छ होइन।
हजुर
माटाकै बोतलहरू छन्, हामी चाहिँ प्लास्टिक जन्य चिजमा नराख्ने, एकदम स्वस्थ हुन्छ र यो तामाको भाँडामा पानी राख्ने खुवाउने।
हजुर हजुर
अनि यसरी माटाको भाँडामा राखिसकेपछि के हुन्छ भने विभिन्न ब्याक्टेरियाहरू हामीलाई चाहिँ असर गर्ने, पानी खाँदा नि हामीलाई घाँटी दुख्ने समस्याहरूलाई चाहिँ यहाँ यसको पानी खाइसके पछाडि हामीलाई चाहिँ एकदम स्वस्थ बनाउँछ भनेर यो भनिसके पछाडि यो माटाका भाँडामा राखेको पानीले चाहिँ एकदमै राम्रो गरिरहेको छ।
हजुर हजुर
र यही काजी खाजाघरको विशेषतालाई मन पराएर भोला भाइले पनि जुन इटहरीमा गर्न खोजिराखेको छ, एकदम म ह्याप्पी छु, म खुसी छु। र आज यहाँ बुहारीलाई पनि एकदम हामी किचनमा ल्याएर सिकाइराखेका छौँ। यहाँ बुहारीले पनि गरिराखेको छिन्, यहाँ अचार बनाउँदैछिन्, यहाँ के अरे सातु बनाउँदैछिन्, अहिले यहाँ भर्खरै यहाँ अचार बनाइसकेकी छिन्।
हजुर
र यही काजी खाजाघरको ठ्याक्कै कपी अब हामी इटहरीमा बुढी खोलानेरी मिलन चोकमा होइन गर्दैछौँ।
हजुर हजुर मिलन छ।
अब यहाँको चाहिँ विशेषता अझै राम्रो के छ भन्दा हामीले चाहिँ यसो अङ्कुर आएका यो मुङ दाल हो, यो मुङ दाललाई यसरी उमारेर मेथीलाई उमारेर अनि यसलाई चाहिँ हामी चटपटेको रूपमा खुवाउँछौँ।
हजुर
अनि यसलाई चाहिँ हामी अचारको रूपमा खुवाउँछौँ। अचार हामी यसरी बनाउँछौँ होइन।
हजुर
यो चाहिँ स्वास्थ्यको लागि अत्यन्तै लाभदायक, अत्यन्तै फाइदा छ। र यहाँ जसले खानुहुन्छ यहाँका चिजहरूले चाहिँ कसैलाई पनि असर नगरोस्, औषधिको रूपमा काम गरोस् भनेर यसरी चनाहरू उमारेर हामी चाहिँ अङ्कुर आएका चिजहरू खुवाउने गर्छौँ। र हरेक हामी दैनिक जसो हामी चाहिँ यहाँ सिस्नोको सब्जीहरू खुवाउँछौँ, फापरको रोटी खुवाउँछौँ, कोदोको रोटीहरू खुवाउँछौँ, जौको सातुहरू, यसरी चनाको सातुहरू बनाएर खुवाउँछौँ। यो चाहिँ चनाको सातु पनि एकदमै राम्रो, यो स्वास्थ्यको लागि लाभदायक छ। र अब ठ्याक्कै इटहरीमा पनि हाम्रो चाहिँ जुन भोला भाइले सुरु गर्न आँटेको अर्ग्यानिक खानाघरलाई आज हामीले यी गाग्रा, माटाका गाग्रा ल्याइसकेका छौँ, यहाँ माटाका भाँडाहरू ल्याइसकेका छौँ, अनि यहाँ यी बोतलहरू पनि ल्याइसकेका छौँ, यी कोदो पिठो, फापर पिठोहरू, जौ सातुहरू हामीले ल्याइसकेका छौँ।
हजुर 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 हजुर
एकदमै भोला भाइहरूको जुन सुरुवात यो अर्ग्यानिक खानाको सुरुवात गर्न खोजेको छ, भाइहरूलाई एकदमै व्यवसाय सफलताको शुभकामना दिन चाहन्छु। र हरेक कुराहरू नजानेको कुराहरू चाहिँ काजी खाजाघरले सिकाउन सदैव एकदम तयार छ र सिकाउनलाई हामी चाहिँ लालायत छौँ। जहिले पनि हामी अर्ग्यानिक खाजाघर गर्छौँ, हामी पनि त्यस्तै तपाईँको जस्तै गर्छौँ भन्दाखेरि हामी यहाँ भएको सबै हुबहु हामी दिएर सिकाएर अनि सुरुवात गरेका छौँ। हामीले अहिले बिर्तामोडमा सुरुवात गरिरहेका छौँ, शनिचरी सुरुवात गरिरहेका छौँ, त्यस्तै सुरुङ्गामा अहिले दुई ठाउँ सुरु भइरहेको छ, उर्लाबारी सुरु भइरहेछ, दमकमा 5-6 ठाउँ सुरु भइरहेको छ।
हजुर हजुर।
र अब इटहरीमा नै सुरुवात हुँदै गर्दा अत्यन्तै खुसी छु म, जो कि हामीले खाएका खाजाहरूले हामीलाई चाहिँ विष छैन, हामीलाई चाहिँ अस्वस्थ होइन, हामीलाई स्वास्थ्य बनाओस् भन्ने अभिप्रायले हामीले सुरुवात गरेको यो खाजाघरलाई साथ दिनलाई अब इटहरीमा नि शाखा खुल्ने, इटहरीमा पनि यो चाहिँ सेवा खुल्ने हुँदाखेरि चाहिँ विशेष विशेष गरेर म भोला भाइलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् त, धेरै धेरै हजुरलाई पनि धन्यवाद यो साथ सपोर्टको लागि। अब मलाई त दाजुहरूले पहिल्यैदेखि साथ सपोर्ट गरिराख्नु भएको छ होइन।
हजुर,
अब यो कार्यमा पनि आफू पनि पीडित भएको कारणले अरूलाई पनि स्वस्थ बनाऊ, आफू त पीडित भइयो भयो, अरूले पनि यो किसिमको चाहिँ एउटा नपरोस् भनेर चाहिँ मैले पनि दाजुको अभियानमा साथ दिने जमर्को गरेको छु होइन।
हो हो हो, पीडा भोग्नु नपरोस्।
यसमा अब विनिताले, मेरै श्रीमती विनितालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यस्तो किसिमको एउटा सबैलाई भलो गर्ने किसिमको काम गर्नको लागि ऊ पनि उत्साहित भएकी छिन्, आएर सिकिराखेकी छिन् कोदाको रोटी कसरी बनाउने, फापर कसरी बनाउने, सातु कसरी बनाउने, उमार्ने चिजहरूको पनि कसरी चाहिँ त्यसलाई बनाएर खुवाउने भनेर चाहिँ एकदम लागि परेर गरिरहेको छौँ।
हो हो, सातु कसरी बनाउने, सातु बनाइराखे उमार्ने कसरी,
सर दाजु कस्तो हुने हो, अब हजुरहरूको साथ सपोर्ट माया त छँदैछ। हामीले अब अघि लोकेसन भनिहाल्नुभयो होइन, कृष्ण मन्दिर छेउमा हाइवेमै इटहरीमा बुढी खोला तर्ने बित्तिकै चाहिँ पारिपट्टि मिलन चोक छ, ठ्याक्कै मिलन चोकमै उत्सव होटलको पल्लो घरमा हामीले चाहिँ त्यसरी सञ्चालन गर्न थाल्दैछौँ।
अत्यन्तै
हुबहु दाजुले जुन किसिमले एउटा आइडिया दिनुभएको छ, अर्ग्यानिक चिजहरूलाई चाहिँ एउटा मान्यता दिनुपर्छ, अहिलेको समयमा स्वास्थ्यको लागि चाहिँ एकदम राम्रो छ भन्ने किसिमले थाल्नु भएको छ। यसलाई चाहिँ 100% कपी गरेर मैले पनि एउटा व्यवसाय थाल्न खोजेको छु। यसको लागि हजुरहरूको साथ सपोर्ट चाहिएको छ, यही भन्न चाहन्छु दाजु। धन्यवाद।
एकदमै सपोर्ट रहन्छ बुहारी नानी।
दाजु मैले उहाँलाई दिएको छु, कस्तो भयो सोध्नु ल।
अनि आज के के सिकियो त आज?
सातु बनाएर उहाँलाई खुवाएँ होइन, सोध्नु है उहाँलाई।
भाइ कस्तो भयो सातु हाम्रो आज?
मिठो छ, एकदम मिठो, टेस्टी छ।
टेस्टी छ?
हजुर।
त्यही त यहाँ हाम्रो बुहारीले हाम्रो भाइले पनि इटहरीमा फेरि यस्तै खाजा घर सुरुवात गर्दैछन् र अब मैले चाहिँ आज सबै कुरा उहाँहरूलाई नि लगाइरहेको छु, सिकाउनु पनि पऱ्यो नि होइन।
हजुर हजुर,
त्यो टेस्टी भिनाजुले बनाए जस्तै छ।
मिठो छ, एकदम टेस्टी छ।
ल thank you, एकदम भाइले मिठो भनिसकेका छन्। यहाँ बुहारी एकदमै यहाँ सिक्ने क्रममा छिन्, यहाँ अचार बनाउँदैछिन्। यहाँ कोदोको रोटी फापरको रोटी बनाउन अघि बिहान लगभग एक लट बनाइसकेकी छिन्। यहाँ अब अचार, यो चाहिँ अङ्कुर आएको चिजको अचारहरू बनाइराखेका छिन्। एकदम बुहारीलाई अनि भाइलाई म एकदमै यो चाहिँ अर्ग्यानिक खाजा सुरुवात हाम्रो जुन असोज 1 गतेदेखि हुँदैछ एकदम सफलताको शुभकामना दिन चाहन्छु र आउँदा दिनमा हरेक साथ सपोर्ट मैले जानेका बुझेका कुराहरू सबै सिकाउँदै अगाडि बढाउन चाहन्छु र अब आउँदा दिनमा पनि एकदमै सपोर्ट रहन्छ भनेर म भाइहरूलाई एकदम ढुक्क रहन चाहन्छु।
हुन्छ दाजुलाई विशेष धन्यवाद त दाजुलाई, यस सबैको श्रेय चाहिँ दाइलाई जान्छ, किनभने हरेक आइडियाहरू पहिला दुःख गर्नुभयो, कसरी चाहिँ गर्ने, यसलाई मार्केटमा कसरी पुर्याउने भन्ने त दाइले जुन अवधारणा लिनुभयो त्यसको लागि हजुरलाई धेरै धेरै विशेष धन्यवाद चाहिँ काजी दाइलाई।
हस्, okay okay okay, thank you.